नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सबैजनालाई मेरो यो भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। समुद्री सतहबाट 1700 मिटर उचाइमा अवस्थित साबिकको एउटै गाउँ एउटै गाविसले परिचित 9वटा टोल, साबिकको 9वटा वडा एउटै ठाउँमा कुचुमुचु रहेको यस गाउँमा गुरुङहरूको बाहुल्यता रहेको यस गाउँ 9वटा टोलमध्ये 8वटा टोल गुरुङ र एउटा टोल दलित बस्ती रहेको छ। यस गाउँको मुख्य पेसा भनेको कृषि रहेको छ। त्यो सँगसँगै घरबास होमस्टेको पनि यहाँ थलानी भएको छ। देखिएको यो दृश्यमा कुनै पनि घरहरू खाली छैनन्, सबै घरहरूमा मान्छेको बसोबास रहेको छ। र आधारभूत वस्तुहरूमा यातायात, सञ्चार, खानेपानी, स्वास्थ्य, शिक्षा सबै कुराले भरिपूर्ण यस गाउँमा युवकहरू हल वैदेशिक रोजगारको लागि विदेशीको क्रम बढ्दो छ र कृषिमा आत्मनिर्भर रहनको लागि यहाँका जनताहरूले देखिएको धिम्जे फाँट, त्यस्तै गरी तलिउ फाँट, रम्जे फाँट, कौदी फाँटमा खेती गर्ने गरिन्छन्। यो चिसो बढी हुने भएकोले यहाँ उत्पादित चिजहरू एकदमै मिठो हुने, स्वादिष्ट हुने भएको हुनाले र उत्पादनमा थोरै कमी आउने गर्दछन्। बिचैमा मिदिम खोला सुस्ताएको छ र यसैमा मिदिम हाइड्रो पावर भर्खरै सञ्चालन भएको छ। यहाँ 2056-57 सालमा विद्युत सञ्चालन भएको छ, जुन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय भुजुङको पहलमा नेपाल जापान फ्रेन्डसिप एसोसिएसनको आर्थिक सहयोग र यहाँका जनताका जनश्रमदानबाट बिजुली उत्पादन, लघु विद्युत उत्पादन भएको छ। जुन लघु विद्युत गाउँभित्र बाक्लो गाउँ भएको हुनाले पुरै अन्डरग्राउन्ड र व्यवस्थित नाली रहेको छ। हाल केन्द्रीय प्रसारण लाइन पनि जोडिएको छ। यहाँका जनताले कृषि सँगसँगै पशुपालन, कुखुरा पालन र यस्तै गरी भेडा पशुपालन अन्तर्गत भेडा जुन लमजुङ देखिरहेको लमजुङ हिमालको फेदसम्म पुग्ने गरिन्छन्।
उत्पादन यहाँ एकदमै चर्चित यो रातो भट्ट, रातो धान अनि कालो भट्ट एकदमै बहुचर्चित छ यस भुजुङमा उत्पादित। र धानमा तामारे धान, रातो धान, तामारे धान, आँगा धान एकदमै चर्चित छ। विशेष गरी भुजुङ घुम्न आउने पर्यटन, आन्तरिक तथा बाह्य पर्यटनहरू यो गुरुङ बाक्लो गाउँ घुम्नलाई आउने गर्दछन्। अतिरिक्त यस ठाउँमा भिरमौरी सिकार एकदमै चर्चित छ। वर्षमा यहाँका जनताले करिब 1500 लिटर जति भिरमौरी उत्पादन गर्दछ। भिरमौरीमा विशेष गरी लाग्ने र नलाग्ने भनेर दुई प्रकारको महहरू काट्ने गर्दछ। र उत्पादनको हिसाबले दुःख धेरै भए पनि उत्पादनको हिसाबले कमी हुने यहाँका जुन जमिनहरूमा हिउँदमा कुनै पनि आवश्यक चिजहरू आफूले रोप्ने गर्दछ। जस्तै यहाँबाट देखिने घिम्चे फाँटमा धान बाली भित्राएपछि गहुँ, जौ, तोरी, आलु यहाँबाट देखिने घिम्चे फाँटमा लगाउने गर्दछन्। यो घिम्चे फाँटमा विशेष गरी तामारे धान एकदमै राम्रो हुने भएकोले र छिटो पाक्ने भएको हुनाले तामारे धान लगाउने गरिन्छ। र अहिले लेकमा रहेको गोठाहरू यहाँबाट आसोजको 10 देखि 15 गतेभित्र यहाँबाट देखिने घिम्चे फाँटमा झारिने गर्दछ। र एक महिनाको बसाइ देखिने घिम्चे फाँटमा गरिन्छ। र त्यो घिम्चे फाँटबाट हामीले सिधै गाउँसम्म रोपवेको व्यवस्था गरिएको छ र रोपवेबाट आउने सामानहरू ल्याउने जाउने गर्दछन्। त्यस घिम्चे फाँटमा उत्पादित चिजहरू पराल, यो दृश्यमा देखिएको घिम्चे फाँटमा भुजुङ गाउँको सबैजनाको एउटै सुर्को भई नै रहेको ठाउँ, जहाँ भुजुङ गाउँको प्रत्येक घरधुरीको एउटै सुर्को भई नै खेत रहेको छ। र यहाँको अरू ठाउँभन्दा थोरै मात्रा उत्पादन राम्रो हुने ठाउँ घिम्चे फाँट भनिन्छ जसलाई, र हेर्दा पनि सुन्दर देखिने। गाउँबाट हिँडेर जानलाई 1 घन्टा लाग्छ र यहाँका जनतालाई सहज हुनको लागि जापानिज नेपाल जापान फ्रेन्डसिप एसोसिएसनको आर्थिक सहयोगमा 3टा ठाउँमा रोपवेको व्यवस्था गरिदिएको छ। यहाँको जनतालाई त्यस रोपवे आएपछि धेरै सहज भएको छ। यहाँबाट लानुपर्ने सामानहरू लाने र उत्पादित चिजहरू त्यसबाट ल्याउने गर्दछ। र बिस्तारै अहिले घरबासको पनि बढ्ने क्रम भइरहेको छ। एक दिनमा 200देखि 500सम्म पर्यटकहरूलाई व्यवस्था गर्न सकिने यस भुजुङ गाउँमा अहिले मुख्य स्रोत कृषिसँगै पर्यटनको पनि बढ्दै गएको छ। बाक्लो गुरुङ गाउँ, त्यसपछि दलित बस्ती रहेको र यहाँको विशेषता भनेको मिलेर बस्ने, मिलेर सबैलाई सहयोग गर्ने, दुःखमा साथ दिने यहाँको विशेषता।
हावापानी एकदमै शीतल छ, साह्रै गर्मी हुन्न, साह्रै जाडो पनि हुन्न। र देखिएको यो डाँडा काँडामा सबै डाँडा काँडादेखि तल यो फेद फेदसम्म हिउँदमा हिउँ पर्ने गर्दछ। र यो क्लाइमेट चेन्जले गर्दा पहिला पहिला गाउँसम्मै हिउँ पर्थ्यो, अहिले क्लाइमेट चेन्जले गर्दा त्यति हिउँ पर्दैनन् गाउँसम्म। प्रत्येक घरमा खानेपानी, टोयलेट बाथरुम, बिजुलीको व्यवस्था रहेको छ यस गाउँमा। यस गाउँलाई व्यवस्थित बनाउनको लागि यहाँ आन्तरिक थितिरीति व्यवस्थापन समिति गठन भएको छ, जुन समितिले गाउँलाई व्यवस्थित बनाउनको लागि हरेक भदौको अन्तिम साता बैठक बस्ने गर्दछन्। त्यस बैठकमा प्रत्येक घरबाट एकजना सदस्य हुन्छन् र त्यो सदस्यहरूले त्यस समितिबाट पास भएका नीति नियमहरूको लेखाजोखा गरिन्छ। लेखाजोखा गरेपछि कतिको पालन भयो, कतिको विपरीत भयो कुराहरूको सबै कुरा लेखाजोखा गरिन्छ। नियम विपरीत गयो भने त्यसलाई नियमअनुसार जरिमाना पनि गरिन्छ। त्यसबाट उठेको चिजहरू, बीजहरू हाम्रो यस गाउँलाई आवश्यक पर्ने गाउँ बार्दा, गाउँको पूजा गर्दा, पर पाहुनाहरू आउँदाखेरि हामीले सदुपयोग गर्ने गर्दछ। यहाँ विशेष गरी गाउँमा गर्ने पूजा असार र साउन बाहेक प्रत्येक औँसी रातपछिको बुधबार, प्रत्येक महिना बुधबार युम्पो पूजा गरिन्छ। साउन र असार र साउन बाहेक प्रत्येक महिना बुधबार चाहिँ नि गाउँको बिचमा रहेको युम्पो पूजा गरिन्छ, यहाँको जनताको लागि शान्ति सुरक्षा होस् भनेर। त्यस्तै गरी हामीसँग यो उत्पादन भएको चिजहरूको कुनै आसिने पानी नहोस् भनेर गाउँबाट थोरै सिधा देखिने भैयारा पूजा गरिन्छ। त्यो कार्तिकमा भैयारा पूजा गरेपछि हामीले धान बालीहरू थन्काउने गर्छन्। त्यो भैयारा पूजामा एक महिना मादल बजाउने, ठुलो स्वर नकराउने र सेतो कपडाहरू नसुकाउने, त्यस्तो गरेर बन्देजहरू गरिन्छ। यस्तै गरी हामीसँग सेल्दु पूजा पनि गरिन्छ। सेल्दु, सलैतु, फ्रावाबा, मैथोबा जस्ता पूजाहरू यो गाउँमा गरिन्छ।